जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कृषि सामग्री कम्पनी लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कृषि सामग्री कम्पनी लिमिटेड प्रधान कार्यालय काठमाडौँ पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना। प्रकाशन मिति 2083 3 महिना 19 गते यो विज्ञापन प्रकाशित गरिएको छ। लोकसेवा आयोग मिति 2083 3 महिना 17 गतेको सहमति र कम्पनी पदपूर्ति समितिको मिति 2083 3 महिना 18 गतेको निर्णयअनुसार कम्पनीमा रिक्त रहेका देहायका पदहरूको पदपूर्तिका लागि यो सूचना प्रकाशन गरिएको छ। यो चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेको छ। यो तपाईहरु यहाँ हेर्नु। र यहाँ ख नम्बरमा आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने। यहाँ तपाईहरु यहाँ हेर्नु। यस कम्पनीमा रिक्त रहेका देहायका श्रेणी सेवा र समूहका पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा थाहै पदपूर्ति गर्नुपर्ने भएकोले आन्तरिक प्रतियोगितातर्फका विज्ञापनका हकमा उल्लेखित योग्यता तथा अनुभव समावेश समूहको हकमा तोकिएको भन्दा एक वर्ष कम अनुभव भयो भने पुगेका सम्बन्धित सबै सेवा समूहका एक श्रेणी मुनिको पदमा कम्पनीको सेवामा कार्यरत कर्मचारीहरूले र खुला प्रतियोगितातर्फ विज्ञापनको हकमा सूचनामा उल्लेखित योग्यताका शर्तहरू पूरा गरेको इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस कम्पनीको अनलाइन दरखास्त प्रणाली यति मार्फत दरखास्त आह्वान गरिएको छ। अब यहाँ रहेको छ विज्ञापन नम्बर, पद, श्रेणी, सेवा समूह, माग पद सङ्ख्या, आप्र खुल्ला तथा समावेशी र यहाँ न्यूनतम शैक्षिक योग्यता। तपाईहरु यहाँ हेर्नु आप्रमा पनि खुलाएको छ। र यहाँ अब यहाँ हेर्नु सहायक प्रबन्धक पदको लागि खुलाएको छ प्रशासन अधिकृत तृतीय श्रेणी। अब यहाँ हेर्नु खुल्लामा 5 जनाको लागि, महिला 1, आदिवासी 1, मधेसी 1। यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। जम्मा माग पद सङ्ख्या कति, 8 जनाको लागि विज्ञापन खुलाएको छ। र अर्को यहाँ रहेको छ सहायक प्रबन्धक लेखातर्फ खुलाएको छ। यहाँ हेर्नु जम्मा 1 जनाको लागि, खुल्लामा 1 जना। त्यसै गरी यहाँ सहायक प्रबन्धक बाली विकासको लागि खुलाएको छ, खुलामा 1 र दलितमा 1 जनाको लागि। तपाईहरु हेर्नु यहाँ वरिष्ठ सहायकको लागि पनि खुलाएको छ। यहाँ हेर्नु आप्रमा 1 जनाको लागि, खुल्लामा 1, महिला 1 र मधेसी 1। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा कक्षा 12 एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु वरिष्ठ सहायक पदमा फारम भर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ वरिष्ठ सहायक कम्प्युटरतर्फ खुलाएको छ, खुल्लामा 1 जनाको लागि। वरिष्ठ सहायक कृषि प्राविधिकतर्फ खुलाएको छ। यहाँ वरिष्ठ सहायक कृषि प्राविधिक पद खुलाएको छ, खुल्लामा 1 जनाको लागि। अब यहाँ सहायक पदको लागि पनि खुलाएको छ। यहाँ हेर्नु जम्मा माग सङ्ख्या 4 जनाको लागि खुलाएको छ, खुल्लामा 2, मधेसी 1, पिछडिएको क्षेत्रमा 1, जम्मा 4 जनाको लागि खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसर उत्तीर्ण गरेको, लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त भएको। अर्को यहाँ सहायक कम्प्युटर पदको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु माग सङ्ख्या 2, खुल्लामा 1 र दलितमा 1 जनाको लागि। सहायक कृषि प्राविधिक पदको लागि विज्ञापन खुलाएको छ, खुलामा 1 जनाको लागि। अब यहाँ रहेको छ विशेष सूचना। तपाईँहरू यहाँ पढ्नु के के उल्लेख गरेको छ विशेष सूचनामा। र अब यहाँ दरखास्तका शर्तहरू तथा उम्मेदवारहरूका लागि जानकारी रहेको छ। परीक्षा किसिम, लिखित मामिला प्रस्तुतिकरण, प्रयोगात्मक परीक्षा, प्रयोगात्मक परीक्षा हुने पदहरूको लागि मात्र, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिए अन्य विधिहरू, पाठ्यक्रम विज्ञापित पदहरूका पाठ्यक्रम कम्पनीको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। परीक्षा केन्द्र यहाँ रहेको छ काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण भए पश्चात प्रकाशन गरिनेछ। यहाँ हेर्नु दरखास्त दस्तुर यहाँ रहेको छ। प्रबन्धकका लागि 2500, उपप्रबन्धकका लागि 2000, सहायक प्रबन्धकका लागि 1200, वरिष्ठ सहायक पदका लागि 700, सहायकका लागि 500 दस्तुर लाग्नेछ। एकै उम्मेदवारले एउटै पदका लागि एकभन्दा बढी समूहमा सहभागी हुने भएमा सहायक प्रबन्धकको हकमा 400 थप बुझाउनु पर्नेछ, वरिष्ठ सहायकको हकमा पदमा 200 थप, त्यसपछि यहाँ सहायकको हकमा 150 थप दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ दरखास्त दिने अन्तिम दिन यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु दरखास्त दिने अन्तिम दिन 2083 साल 4 महिना 7 गते, दोबर दस्तुर सहित दरखास्त दिने अन्तिम मिति 2083 4 महिना 14 गतेसम्म।
उम्मेदवारको उमेर हद यहाँ रहेको छ। अधिकृत द्वितीय श्रेणीका लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, अधिकृत तृतीय श्रेणीका लागि यहाँ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, सहायक श्रेणीका लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र यहाँ महिला तथा अपाङ्गता भएका व्यक्तिहरू 40 वर्ष उमेरसम्म उम्मेदवार हुन सक्नेछ। र कम्पनीको सेवामा सेवारत थायी कर्मचारीहरूलाई खुला प्रतियोगितामा उम्मेदवार हुन उमेरको हद लाग्ने छैन। अब यहाँ तलब भत्ता तथा अन्य सुविधा यहाँ रहेको छ, कम्पनीको नियमअनुसार हुनेछ। काम गर्नुपर्ने स्थान प्रधान कार्यालय तथा मातहतका कार्यालयहरूमा। यहाँ गर्नुपर्ने काम सम्बन्धित पद सेवा समूहका लागि तोकिएको कार्य विवरण अनुसार हुनेछ। परीक्षणकाल यहाँ रहेको छ 1 वर्ष, महिलाको हकमा यहाँ 6 महिना मात्र। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु के के उल्लेख गरेको छ। भारी सङ्ख्यामा कृषि सामग्री कम्पनी लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने, तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ, वरिष्ठ सहायक पदमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै, हस्त नमस्कार।